सरकारले जेनजी आन्दोलनका घटनाको छानबिन गर्न गठन गरेको जाँचबुझ आयोगको म्याद 25 दिन थप्ने निर्णय गरेसँगै प्रतिवेदन प्रतिनिधि सभा निर्वाचन पछिसम्म धकेलिएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले आयोगको समयावधि बढाउने निर्णय गरेपछि राजनीतिक वृत्तमा नयाँ बहस सुरु भएको छ। सरकारको बुझाइमा निर्वाचनको मुखमा जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक हुँदा सुरक्षा जोखिम बढ्न सक्ने र त्यसले निर्वाचनको वातावरण बेथोलिन सक्ने सम्भावना छ। प्रतिवेदनका केही अंश लिक भएर चुनावी बहस आक्रामक बन्ने निष्कर्ष निकाल्दै सरकारले निर्वाचनपछि मात्रै प्रतिवेदन बुझ्ने रणनीति बनाएको हो। यसअघि आयोगको म्याद बुधबार सकिँदै थियो। नयाँ म्याद अनुसार अब आयोगले 21 फागुनपछि मात्रै प्रतिवेदन बुझाउन पाउनेछ। प्रधानमन्त्री सुशीला कार्कीलाई सल्लाहकार टोलीले मतदान सकिएपछि सुरक्षा जोखिम स्वतः कम हुने सुझाव दिएको स्रोत बताउँछ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सम्बद्ध स्रोतका अनुसार प्रतिवेदन बुझाएपछि सार्वजनिक गर्न दबाब बढ्ने र त्यसले निर्वाचनमा सहभागी दलहरूलाई आआफ्नो ढङ्गले उग्र बनाउने जोखिम देखिएकाले म्याद थप्ने निर्णय गरिएको हो। आयोगका एक पदाधिकारीका अनुसार सरकारले म्याद नथपेको भए बुधबारसम्म प्रतिवेदन बुझाउने तयारी गरिएको थियो। कागजात सङ्कलन, सिलबन्दी समेतको तयारी भइसकेको अवस्थामा अब आयोगले थप समय लिएर काम गर्ने अवसर पाएको छ। केही दिनअघि एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई चुनौती दिएका थिए। त्यसपछि प्रधानमन्त्री कार्की, गृहमन्त्री ओम प्रकाश अर्याल, आयोग अध्यक्ष गौरी बहादुर कार्की सहित सम्बन्धित पक्षबीच पटक पटक छलफल भएको थियो। स्रोतका अनुसार ओलीले निर्वाचनको मुखमा अप्ठ्यारो परिस्थिति नबनाइदिन आग्रह गरेका थिए। प्रतिवेदन सार्वजनिक भएमा आफूलाई दोषी ठहर गरिएको खण्डमा निष्पक्षतामाथि प्रश्न उठ्न सक्ने र त्यसले चुनावी वातावरण प्रभावित पार्ने निष्कर्षसहित सरकार पछि हटेको देखिन्छ। सरकारको निर्णयप्रति पूर्व मन्त्री सुमना श्रेष्ठले तीव्र असन्तुष्टि जनाएकी छन्। मंगलबार सचिवालय मार्फत सार्वजनिक धारणा राख्दै उनले जाँचबुझ आयोगको प्रतिवेदन तेस्रो पटक पर धकेलिएको भन्दै प्रश्न उठाएकी छन्। गौरीबहादुर आयोगको प्रतिवेदन चुनावअघि सार्वजनिक हुनुपर्ने थियो, तर फेरि पछि सारियो, सुमनाले भनेकी छन्। अब के हुन्छ, जसलाई अप्ठ्यारो पर्थ्यो उसलाई त हाई सन्चो भइहाल्यो। उनले अन्य राजनीतिक दलको मौनतामाथि पनि प्रश्न उठाउँदै भनिन्, अरू दललाई कुनै आक्रोश छैन, भविष्यका नेताहरूलाई आपत्ति छैन कि चुनाव अघि सरिहाल्यो, त्यति भए पुग्यो। सुमनाले विगतका मल्लिक आयोग, रायमाझी आयोग र लाल आयोगको उदाहरण दिँदै जेनजी आन्दोलन पनि समयसँगै बिर्सिने डर व्यक्त गरेकी छन्। मिडिया चक्रले अरू खबर ल्याउँछ, हामी बिर्सन्छौँ, पीडाको सम्झना शहीद परिवार र घाइतेमा मात्र सीमित हुन्छ, उनले लेखेकी छन्। उनले राज्यको दण्डहीनता, सुरक्षा संयन्त्रको जवाफदेहिता र न्याय बिना शान्ति सम्भव नहुने विषयमा प्रश्न उठाउँदै भनिन्, चुनावपछि प्रतिवेदन पुरै सार्वजनिक हुन्छ कि काटछाट गरेर दराजमा थन्काइन्छ। कार्की नेतृत्वको अन्तरिम सरकारले असोज 5 मा विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरेको थियो। आयोगलाई 23 र 24 भदौका घटनाको छानबिनसँगै दोषीमाथि कारबाही सिफारिस गर्ने म्यान्डेट दिएको छ। यद्यपि पटक पटक म्याद थपिँदै जानुले आयोगको विश्वसनीयतामाथि प्रश्न उठ्न थालेको छ। सरकारले चुनावी स्थिरतालाई प्राथमिकता दिएको दावी गरिरहँदा पीडित पक्ष र नागरिक समाज भने न्याय फेरि पछि धकेलिएको निष्कर्षमा पुगिरहेका छन्। अब जेनजी आन्दोलनको प्रतिवेदन साँच्चै चुनावपछि सार्वजनिक हुन्छ कि फेरि अर्को बहानामा हराउँछ, त्यो प्रश्न खुल्लै रहेको छ।